दशौं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, फेरि राजगृहमा गई कुहिन पतन भयो। राज्यगृहपीठ राज राजेश्वरी देवी उल्कामुखी योगिनी हरेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे त्यस तपोभूमिमा। वायु आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर सम्पूर्ण जीवात्माको प्राणवायु भएर रहन सके भन्ने वरदान दिइन्। त्यहाँबाट महापन्थमा पुग्दा देब्रे कुइना पतन भयो। महापन्थम पीठ प्रचण्ड चण्डिका देवी रेणुका योगिनी विश्वामित्रेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे त्यस आनन्द भूमिमा विश्वासु गण आई तपस्या गरे। ईश्वर प्रसन्न ईश्वरी प्रसन्न भई इन्द्रादि देवतालाई मोह गर्न सके भन्ने वरदान दिइन्। फेरि कोल्हापुरमा पुग्दा उदार पतन भयो। कोल्हापुर पीठ महालक्ष्मी देवी नर्मदा योगिनी सश्मशान र क्षणेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे त्यस सिद्ध भूमिमा गरुड आई तपस्या गर्दा ईश्वरी प्रसन्न भएर नागहरू तिम्रो आहारा हुनेछन् भन्ने वरदान दिइन्। फेरि एकापुरमा पुग्दा दाहिने घुँडा पतन भयो। एकापुर पीठ रत्नादेवी शङ्कुपाशा योगिनी उन्मत्तेश्वर महादेव शिव शक्ति स्वरूपले रहे त्यस पुण्य भूमिमा प्रस्तर पत्थरहरू आई तपस्या गरी ईश्वरी प्रसन्न भएर देवता मानेर मनुष्यले तिमीहरूलाई पूजा गरून् भन्ने वरदान दिइन्। त्यहाँबाट ओंकारेश्वरमा पुग्दा माथिल्लो ओठ पतन भयो। ओंकार पीठ मातृका देवी गुणोत्तरी योगिनी सन्तानेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे त्यस मुख्य भूमिमा कल्पवृक्ष तपस्या गरे। ईश्वरी प्रसन्न भएर हिताएको कुरा दिन सके भन्ने वरदान दिइन्। फेरि जयन्तीपुरमा पुग्दा कलेजो पतन भयो। जयन्तीपुर पीठ जयन्ती देवी खेचरा योगिनी कल्पेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे त्यस सिद्ध भूमिमा तुलसी कुशाई श्रद्धापूर्वक तपस्या गरे। ईश्वरी प्रसन्न भएर धर्म कर्म गर्दा तिमीहरू रहनै पर्छ भन्ने वरदान दिइन्। अनि उज्जैनमा पुगेपछि रगतको डल्लो पतन भयो। उज्जैन पीठमा काली देवी ललजिह्वा योगिनी झङ्केश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे त्यस आनन्द भूमिमा गई हिमालय पर्वतले तपस्या गरी ईश्वरी प्रसन्न भएर यावत जीवात्मालाई मोक्ष दिन सके भन्ने वरदान दिइन्। फेरि चरित्रपुरमा पुग्दा दाहिने कान पतन भयो। चरित्रपुर पीठ सोनेश्वर देवी चित्र वर्णा योगिनी वायवेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे त्यस शान्त भूमिमा पुगी योगिनी गणहरूले तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिमीहरू सदैव यज्ञको फल दिन सामर्थ्य भए भन्ने वरदान दिइन्। फेरि छिरिकापुरमा पुग्दा मुनि पतन भयो। छिरिकापुर पीठ योगादि देवी ए कलङ्का योगिनी सहस्रेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे त्यस पुण्य भूमिमा मातृका गणका आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर स्थानको अधिपति हुन सके भन्ने वरदान दिइन्। तब हस्तिनापुरमा गई दाहिने कुह पतन भयो। हस्तिनापुर पीठ चण्डेश्वर देवी कोटरा योगिनी खारेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे त्यस वीरभूमिमा सुदर्शन चक्र आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर संहारकर्ता हुन सके भन्ने वरदान दिइन्। फेरि उडियानमा पुग्दा शिर पतन भयो। उडियान पीठ विकला देवी पिङ्कला योगिनी यक्षेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे त्यस मत्स्य भूमिमा गई हनुमानले तपस्या गरे। ईश्वरी प्रसन्न भएर रामको सेवक बनेर लङ्का डढाउन सके भन्ने वरदान दिइन्। अनि प्रयागमा पुगेपछि फोक्सो पतन भयो। प्रयाग पीठ सिंह जङ्गा योगिनी महेन्द्रेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे त्यस आनन्द भूमिमा दश अवतारले गई तपस्या गरे। ईश्वरी प्रसन्न भएर सत त्रेता द्वापर र कलिका दुष्ट दैन्यहरूको संहार गर्न सके भन्ने वरदान दिइन्। फेरि विश्वमा पुग्दा मृगौलो पतन भयो। विश्वपीठ झङ्केश्वर देवी झङ्काली योगिनी कुण्डलेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे त्यस कर्मभूमिमा विश्वकर्माले तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिम्रो कीर्ति चन्द्र सूर्य रहेसम्म चलोस् भन्ने वरदान दिइन्। माया पुरी हरिद्वारमा गई फियो पतन भयो। मायापुर पीठ मायादेवी चञ्चलाक्षी योगिनी तपेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे त्यस मोक्ष भूमिमा गई 64 लिङ्गले तपस्या गरे। ईश्वरी प्रसन्न भएर स्वयम्भू लिङ्ग भएर रहन सके भन्ने वरदान दिइन्। तब मल्लगिरीमा पुग्दा देब्रे कुइने पतन भयो। मल्लगिरी पीठ मल्लिका देवी कलङ्क जिह्वा योगिनी उमेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे त्यस घोर वनमा गई भूत प्रेत पिशाचहरूले तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिमीहरू सधैँ मेरो नजिकमा रहे भन्ने वरदान दिइन्। अनि शेरपुरमा पुगे गएर तालु पतन भयो। शेरपुर पीठ महादेवी अष्टवक्त्र योगिनी योगेश्वर महादेव।
उत्पत्ति भए शिव सती स्वरूपले रहे। त्यस सत्यभूमिमा गई सत्यले तपस्या गरे ईश्वरी प्रसन्न भएर सत्यमा रहने जतिलाई उद्धार गर्न सके भन्ने वरदान दिइन्। त्यसका बाद हर्षगिरीमा पुग्दा आसन पतन भयो। हर्षगिरी पीठ वज्रेश्वर देवी कमला योगिनी धर्म धनसेश्वर महादेव उत्पत्ति भए शिव शक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा गई कलीले तपस्या गरे ईश्वरी प्रसन्न भएर मनुष्यको बुद्धि भ्रष्ट गर्न समर्थ भयो भन्ने वरदान दिइन्। अनि नीलगिरीमा पुग्दा मुकुट पतन भयो। नीलगिरी पीठ सरला योगिनी आनन्देश्वर महादेव उत्पत्ति भए शिव सती स्वरूपले रहे। त्यस पुण्यभूमिमा गई सूर्यादि ग्रहहरूले तपस्या गरे ईश्वरी प्रसन्न भएर लाभ हानिको फल प्रदान गर्न सके भन्ने वरदान दिइन्। अनि मेरु गिरीमा गई सूची स्नान पतन भयो। मेरु गिरी पीठ पुणा देवी कपाला योगिनी जिब्रापतेश्वर महादेव उत्पत्ति भए शिव सती स्वरूपले रहे। त्यस आनन्द भूमिमा नागहरू आएर तपस्या गरे ईश्वरी प्रसन्न भएर तिमीहरूको शरीर अगम्य होस् भन्ने वरदान दिइन्। महेन्द्राचलमा दाहिने तिघ्रा पतन भयो। महेन्द्र पीठ इन्द्राक्षी देवी ऊर्ध्व अगमना योगिनी तारकेश्वर महादेव उत्पत्ति भए शिवसती स्वरूपले रहे। त्यस सुरम्य भूमिमा गई भक्तिपूर्वक लक्ष्मीले सेवा गरिन्। ईश्वरी प्रसन्न भएर कार्तिकको औँसीका दिन सबैले तिम्रो पूजा गरून् भन्ने वरदान दिइन्। फेरि बानरपुरमा गएर देब्रे तिघ्रा कथन भयो। बानरपुर पीठ कामेश्वर देवी भेरुण्डा योगिनी वेतान्तेश्वर महादेव उत्पत्ति भई शिवसती स्वरूपले रहे। त्यस आनन्द भूमिमा कमल आदि पुष्प आएर तपस्या गरी ईश्वरी प्रसन्न भएर पूजा कालमा तिम्रो मान होला भन्ने वरदान दिइन्। फेरि हिरण्यपुरमा पुग्दा सुत स्थान गर्भस्थान पतन भयो। हिरण्यपुर पीठ रत्नेश्वर देवी त्रिपुरेन्द्र योगिनी नारदेश्वर महादेव उत्पत्ति भए शिवसती स्वरूपले रहे। त्यसा पुण्य भूमिमा आई सरस्वतीले तपस्या गरिन्। ईश्वरी प्रसन्न भएर सम्पूर्ण जीवात्माको भोलिमा तिम्रो वास होस् भन्ने वरदान दिइन्। फेरि महालक्ष्मीपुरमा गई बाउकरङ पतन भयो। महालक्ष्मीपुर पीठ कमलाक्षी देवी दिगम्बरा योगिनी त्रिकुटेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा अनि माणी अष्ट सिद्धि आई योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिमीहरूको नाश हुने छैन भन्ने वरदान दिइन्। फेरि उमेशपुरमा गई कठ्याउलो पतन भयो। उमेशपुर पीठ त्रिपुर सुन्दरी देवी सुङ्कोदरी योगिनी भो भैरवेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस शीतल भूमिमा गई मेघले तपस्या गरे। ईश्वरी प्रसन्न भएर लोकलाई जलदान गर्न सके भन्ने वरदान दिइन्। छायापुरमा पुग्दा बाँकी रहेका सम्पूर्ण अङ्ग पतन भयो। छाया छत्रपीठ छत्रेश्वर देवी सुकोमला योगिनी पिशाचेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस मत्स्य भूमिमा गई कालादि अष्ट भैरवले तपस्या गरे। ईश्वरी प्रसन्न भएर मातृका गणको अधिपति भए भन्ने वरदान दिइन्। हे अगस्त मुनि, यस्तै तरहले जहाँ जहाँ सतीदेवीको अङ्ग पतन भयो त्यहाँ त्यहाँ एउटा पीठ उत्पन्न हुँदै गयो। सबै पीठको सङ्ख्या 7.5 करोड छ। मैले तिमीलाई संक्षेपले केही पीठको वर्णन सुनाएँ। यी पीठहरूमध्ये एउटाको मात्र पनि श्रद्धापूर्वक दर्शन गरे मनोकामना पुरा हुनेछ, यसमा सन्देह नमान। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अष्ट संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायं सती देव्या अङ्ग प्रत्यङ्ग पतन स्थाने पीठोत्पत्ति वर्णन नाम दशमोध्याय समाप्त। हरे नमः। उपनयतु मंगलम व सकन जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण काले वर्षन्तु वर्षन्न पृथ्वी सस्यशालिनी देशमै क्षोभरहित ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पौत्रिण सन्तु पौत्रिण निद्रणा सदना सन्तु जीवन्तु सदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभवस्त्रावृता या वीणा वर्धन मण्डित करा या श्वेत पद्मासना या वर्मा च्युत शङ्कर प्रभृति देवै सदा वन्दिता समं पातु सरस्वती भगवती निशेष जाड्य कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धात्मना वा प्रकृति स्वभावतः करोमि यत् सकलं परस्मै नारायणेति समर्पये तत्।